नमस्कार, म मिमन पुलामी। संघीय गणतन्त्र नेपालको नयाँ अभ्यास हो प्रदेश सभा र प्रदेश सरकार। संघीयता कार्यान्वयनका लागि प्रदेश संसद र सरकारका हरेक काम कारबाहीको चासो छ आम जनतालाई। हामी सात प्रदेश सभा सात सरकारका हर क्रियाकलापको सूक्ष्म र निरन्तर निगरानी गर्नेछौँ कार्यक्रम प्रदेश डायरीमा। प्रदेशका समाचार प्रदेशबाटै अनि प्रदेश संसद र सरकारको गतिविधि जस्ताको त्यस्तै पस्कने हाम्रो प्रयास हो कार्यक्रम प्रदेश डायरी। दर्शकवृन्द, संघीयतातर्फको गन्तव्यसँगै प्रदेश सरकारहरूले काम गर्न थालिसकेको छ। तर विभिन्न कारण देखाउँदै सेवा प्रवाहको क्षेत्रमा प्रभावकारी काम गर्न नसकेका केही प्रदेश सरकारहरू आफ्नो प्रदेशका मुख्यमन्त्री, मन्त्री, प्रदेश सभा सदस्य लगायतको तलब भने तोक्न सफल भएका छन्। प्रदेश 1 को सरकारले मुख्यमन्त्री, मन्त्री र प्रदेश सभा पदाधिकारीको पारिश्रमिक तथा सेवा सुविधा निर्धारण गरेको छ। प्रदेश 1 को सरकारले मुख्यमन्त्री, मन्त्री र प्रदेश सभा पदाधिकारीको लागि निर्धारण गरेको पारिश्रमिक तथा सेवा सुविधा के कस्तो छन् त, हेरौँ यो रिपोर्टमा।
प्रदेश 1 को सरकारले केन्द्र सरकारले तोकेको मापदण्डभित्रै रहेर मुख्यमन्त्री, मन्त्री र प्रदेशसभा पदाधिकारीको पारिश्रमिक तथा सेवा सुविधा निर्धारण गरेको छ। जसअनुसार मुख्यमन्त्रीको तलब मासिक 60,970 रुपैयाँ हुनेछ। साथै मुख्यमन्त्रीले हरेक महिना टेलिफोन र पत्रपत्रिका बापत 2,000 पाउनेछन्। यसैगरी पहिलो पटक एकमुष्ट एकपटक फर्निचरका लागि भन्दै 15,000 दिएको छ भने सवारी साधनको इन्धन बापत हरेक महिना 150 लिटर इन्धन उपलब्ध गराइनेछ। त्यस्तै त्रैमासिक रूपमा 10 लिटर मोबिल मुख्यमन्त्रीले पाउने छन् भने बिजुली र पानीको शुल्क बिल अनुसार भुक्तानी गरिनेछ। त्यसैगरी भ्रमण भत्ता बापत मुख्यमन्त्रीले प्रतिदिन 2,500 पाउनेछन्। यस्तै मुख्यमन्त्रीलाई सरकारी निवासको व्यवस्था गरिएको छ। मुख्यमन्त्रीको निजी सचिवालयमा राजपत्राङ्कित द्वितीय श्रेणीको स्वकीय सचिव, अर्को एक तृतीय श्रेणीको कर्मचारी र एकजना कार्यालय सहयोगी राख्न पाउने व्यवस्था छ। यसैगरी मुख्यमन्त्रीले अतिथि सत्कार बापत हरेक महिना 1,500 पाउनेछन्। त्यसैगरी प्रदेश मन्त्रीहरूको मासिक तलब 52,000 तोकिएको छ। साथै हरेक महिना सञ्चार खर्च बापत 2,000 रुपैयाँ मन्त्रीहरूले पाउनेछन्। यसैगरी पहिलो पटक एकमुष्ट फर्निचरका लागि भन्दै 15,000 मन्त्रीहरूलाई पनि दिएको छ। सवारी साधनको इन्धन बापत हरेक महिना 125 लिटर इन्धन उपलब्ध गराइनेछ। त्रैमासिक रूपमा 5 लिटर मोबिल मन्त्रीले पाउनेछन्। बिजुली र पानीको शुल्क बापत हरेक महिना 2,000 उपलब्ध गराइएको छ। मन्त्रीलाई सरकारी निवासको व्यवस्था गरिएको छैन, तर घर भाडा बापत मासिक 12,000 पाउनेछन्। त्यस्तै भ्रमण भत्ता बापत मन्त्रीले प्रतिदिन 2,000 पाउनेछन्, तर मन्त्रीहरूले राजधानी बाहिर भ्रमण गर्नुपर्ने मुख्यमन्त्रीको स्वीकृति अनिवार्य लिनुपर्नेछ। एकपटकमा बाहिरी जिल्लाहरूमा 2 दिन भन्दा बढी बस्न पाइँदैन। उपलब्ध भएसम्म सरकारी गेस्ट हाउस प्रयोग गर्नुपर्नेछ। आवश्यक नपरी महिनामा 2 पटक भन्दा बढी एउटै जिल्लामा गएमा त्यस बापत पाउने सुविधाबाट वञ्चित गरिने व्यवस्था छ। जिल्ला भ्रमणबाट फर्केर आएपछि मुख्यमन्त्रीले अनिवार्य प्रतिवेदन बुझाएपछि मात्र बिल भुक्तानी हुने व्यवस्था गरिएको छ। त्यसैगरी मन्त्रीको निजी सचिवालयमा राजपत्राङ्कित तृतीय श्रेणीका एकजना कर्मचारी र एकजना कार्यालय सहयोगी राख्न पाउने व्यवस्था छ। मन्त्रीले अतिथि सत्कार बापत हरेक महिना 1,000 पाउनेछन्। यस्तै राज्यमन्त्रीको मासिक तलब 49,000 तोकिएको छ भने सहायक मन्त्रीको मासिक तलब 47,000 छ। अन्य सुविधा भने राज्यमन्त्री र सहायक मन्त्री दुवैले मन्त्री सरह पाउने व्यवस्था छ। प्रादेशिक राजधानी भएको ठाउँबाट 15 किलोमिटर टाढा वा नगरपालिका बाहिर घर भएका मन्त्रीलाई मात्र घर भाडाको रकम उपलब्ध गराउने भएको छ।
दर्शकवृन्द, प्रदेश 1 को सरकारले केन्द्र सरकारले तोकेको मापदण्डभित्र रहेर सेवा सुविधा निर्धारण गरेको हो। प्रदेश 7 को सरकारले पनि केन्द्र सरकारले तोकेको मापदण्डभित्रै रहेर मुख्यमन्त्री, मन्त्री र प्रदेशसभा पदाधिकारीको पारिश्रमिक तथा सेवा सुविधा तय गरेको बताएको छ। साथै 7 नम्बर प्रदेश सरकारले स्थानीय तहका पदाधिकारीले पाउने सेवा सुविधा तोक्ने विषयमा ऐनको मस्यौदा समेत बनाउन थालेको छ। कस्तो छ त 7 नम्बर प्रदेश सरकारले बनाएको स्थानीय तहका पदाधिकारीले पाउने सेवा सुविधा तोक्ने विषयको ऐनको मस्यौदा? हेरौँ यो रिपोर्टमा।
प्रदेश 7 को सरकारले मुख्यमन्त्री, मन्त्री र प्रदेशसभा पदाधिकारीको पारिश्रमिक तथा सेवा सुविधा तोकेको छ। प्रदेश 7 को सरकारले आर्थिक मामिला तथा योजना मन्त्रालयको प्रस्तावमा सेवा सुविधा निर्धारण गरेको हो। केन्द्र सरकारले तोकेको मापदण्ड अनुसार न्यूनतम सेवा सुविधा निर्धारण गरिएको 7 नम्बर प्रदेश सरकारले जनाएको छ। जसअनुसार मुख्यमन्त्रीको मासिक तलब 60,970 तोकिएको छ। मुख्यमन्त्रीले पत्र पत्रिका र टेलिफोन बापत थप मासिक 2,150 लिटर इन्धन, 10 लिटर मोबिल, सवारी साधन, सरकारी आवास र भ्रमणमा जाँदा दैनिक 2,500 भत्ता पाउनेछन्। साथै उपसचिव, तृतीय श्रेणी र कार्यालय सहयोगी स्तरको गरी एक एकजना निजी कर्मचारी समेत राख्न पाउनेछन्। त्यस्तै फर्निचर खरिदका लागि वार्षिक 15,000 एकमुष्ट रकम पाउनेछन्। यस्तै सभामुखको तलब 54,500 तोकिएको छ। साथै सभामुखले पत्र पत्रिका र सञ्चारका लागि थप 2,000 पाउनेछन्। सभामुखलाई आवास सुविधा पनि उपलब्ध गराइनेछ। यसैगरी उपसभामुख र विपक्षी दलको नेताको मासिक तलब 53,250 रुपैयाँ तोकिएको छ। यसैगरी प्रदेश सरकारका मन्त्रीको मासिक तलब 52,000 तोकिएको छ। प्रदेश सरकारका मन्त्रीहरूले पत्र पत्रिका र सञ्चार खर्च बापत थप 2,000 पाउनेछन्। त्यस्तै सरकारी आवास नलिए मासिक 12,000 आवास खर्च पाउनेछन्। साथै फर्निचर खरिदका लागि वार्षिक 15,000 रुपैयाँ दिइनेछ। यसबाहेक मासिक 125 लिटर इन्धन, 5 लिटर मोबिल र भ्रमण गए दैनिक 2,000 भत्ता भ्रमण पाउनेछन्। मन्त्रीहरूले अधिकृत र कार्यालय सहयोगी स्तरको एक एकजना निजी सहयोगी राख्न पाउनेछन्। यसैगरी प्रदेश सरकारले नै मुख्यमन्त्री, मन्त्री र सभामुखको आवासको व्यवस्था गर्नेछ। तर राजधानीदेखि 15 किलोमिटरभित्र घर भएमा मन्त्री र सभामुखले सरकारी आवासको सट्टा मासिक 12,000 रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै प्रदेशसभा सदस्यहरूले मासिक 47,000 तलब पाउनेछन्। प्रदेशसभा सदस्यहरूलाई मासिक 12,000 रुपैयाँ आवासका लागि दिइनेछ। त्यस्तै संसदमा दलका सचेतक र संसदीय समितिका सभापतिहरूले मासिक 50,700 रुपैयाँ पाउनेछन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार आवास सुविधा नपाउने उपसभामुख, विपक्षी दलको नेता, सचेतक तथा संसदीय समितिका सभापतिले थप 12,000 रुपैयाँ पाउनेछन्। यसैबीच प्रदेश नम्बर 7 को मस्यौदा तयार पार्ने जिम्मा पाएको आर्थिक मामिला तथा योजना मन्त्रालयले प्रदेश सरकार पदाधिकारीले पाउने पारिश्रमिक सेवा सुविधा निर्धारण गरिसकिएको बताएको छ। जसअनुसार मुख्यमन्त्रीको आवास सुविधा बाहेक मासिक 62,970, प्रदेश मन्त्रीको आवास सुविधा बाहेक मासिक 54,000, सभामुखको आवास सुविधा बाहेक मासिक 56,500, उपसभामुख र विपक्षी दलका नेताको आवास सुविधा सहित मासिक 65,250, सचेतक र समितिका सभापतिको आवास सुविधा सहित मासिक 62,700, प्रदेश सदस्यको आवास सहित मासिक 59,000, मुख्य न्यायाधिवक्ताको इन्धन बाहेक मासिक रु 94,000 रहेको छ।
दर्शकवृन्द, दक्ष जनशक्तिको अभाव, कर्मचारीहरूको असहयोग, दक्ष जनशक्ति तथा विज्ञको अभाव र विभिन्न दबाव रहेको विभिन्न प्रदेशहरूको गुनासो आउने क्रम निरन्तर छ। तर यसबीचमा पनि 7 नम्बर प्रदेश सरकारले भने स्थानीय तहका पदाधिकारीले पाउने सेवा सुविधा तोक्ने विषयमा ऐनको मस्यौदा बनाउन सफल भएको हो। कार्यक्रम प्रदेश डायरीको सिलसिला जारी छ, तर अहिले पालो भएको छ विश्रामको। विश्रामपछि पनि हामी प्रदेशसँग सम्बन्धित प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला अरनिको टेलिभिजन। विश्रामपछि स्वागत छ कार्यक्रम प्रदेश डायरीमा। दर्शकवृन्द, कार्यक्रम प्रदेश डायरीको आजको अङ्कमा हामी केन्द्र सरकारले मुख्यमन्त्री, मन्त्री, प्रदेश सभा सदस्य लगायतको तलब तोकेर पठाएपछि विभिन्न प्रदेश सरकारले मुख्यमन्त्री, मन्त्री, प्रदेशसभा सदस्य लगायतको पारिश्रमिक तथा सेवा सुविधा तोकेको विषयमा केन्द्रित छौँ। मुलुकका 7 प्रदेशमध्ये कमजोर प्रदेशको रूपले संज्ञा पाउँदै आएको कर्णाली प्रदेशका सांसदहरूले पेस्की पनि बुझिसकेका छन्। सांसदहरूले कति कति पेस्की बुझे त हेरौँ यो रिपोर्ट।
कर्णाली प्रदेशका सांसदले 1-1 लाख रुपैयाँ पेस्की बुझेका छन्। सांसदको पारिश्रमिक तथा सेवा सुविधा सम्बन्धी ऐन नबन्दै प्रदेशसभा सचिवालयले प्रति सांसद 1-1 लाख रुपैयाँ पेस्की उपलब्ध गराएको हो। प्रदेशसभा सचिवालयका अनुसार 30 जना भन्दा बढी सांसदहरूले पेस्की बापत 1-1 लाख रुपैयाँ रकम बुझेका हुन्। यीमध्ये प्रदेश राजधानी वीरेन्द्रनगरमै घर हुने सांसदहरूले समेत पेस्की रकम लिएको बुझिएको छ। साथै कतिपय मन्त्रीले समेत पेस्की लिएको बुझिएको छ। मन्त्रीहरूको आवास, यातायात व्यवस्थापन सम्बन्धित मन्त्रालयहरूबाटै हुने भए पनि मुलुकका 7वटा प्रदेशमध्ये गरिब प्रदेशको रूपमा चिनिने प्रदेश कर्णालीका मन्त्रीहरूले समेत पेस्की लिएको बुझिएको हो। कतिपय सांसदहरू आवास नपाएका कारण अझै पनि होटेलमा बस्नु परेकाले खर्च बढेको, पेस्की लिनुको विकल्प नभएको सांसदहरूको भनाइ छ। सचिवालयले सांसदहरूको आवास व्यवस्थापनका लागि उक्त रकम वितरण गरेको जनाएको छ। सांसदहरूले बुझेको पेस्की रकम प्रदेशसभा सचिवालयहरूका लागि केन्द्रीय सरकारबाट प्राप्त बजेट हो। यसअघि सांसदहरूले सचिवालयलाई पेस्की उपलब्ध गराउन माग गरेका थिए। सोही मागलाई ध्यानमा राखी तलबमा मिलाउने गरी पेस्की उपलब्ध गराएको बुझिएको छ। तर कतिपय सांसदहरू भने अहिले नै पेस्की उपलब्ध गराउँदा जनतामाझ गलत सन्देश जाने भन्दै सचिवालयको यस कार्यप्रति असन्तुष्टि समेत जनाएका छन्। असन्तुष्टिपछि केही सांसदले बुझेको रकम समेत फिर्ता गरेका थिए। यसैबीच कर्णाली प्रदेशका जनप्रतिनिधिले आफ्नो सेवा सुविधा प्रशासकीय अधिकृतको भन्दा बढी हुनुपर्ने माग गरेका छन्। गरिब प्रदेशको रूपमा परिचित कर्णाली प्रदेशका जनप्रतिनिधिहरूले प्रशासकीय अधिकृत भन्दा माथि रहेर काम गर्ने जनप्रतिनिधिले यसै अनुसारको सेवा पाउनुपर्ने माग राखेका हुन्। प्रदेश सरकारले सर्वसाधारणका बारेमा सुझाव लिने गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागी जनप्रतिनिधिले प्रदेश सरकारसँग त्यस्तो माग गरेका हुन्। प्रशासकीय अधिकृतलाई चलाउने व्यक्तिलाई नायब सुब्बा सरहको सेवा सुविधा तोक्न उचित नभएको गुनासो छ। कि त मन्त्री सांसद कसैले पनि सेवा सुविधा लिन नहुने, लिने भए सम्मानजनक सेवा सुविधा तोक्नुपर्ने जनप्रतिनिधिहरूको भनाइ छ।
दर्शकवृन्द, संविधानमा प्रदेश सरकारले कानुन बनाएर प्रदेशसभा सदस्यको तलब निर्धारण गर्नुपर्ने उल्लेख छ। त्यसका लागि प्रदेश सरकारले प्रदेश सभामा सो सम्बन्धी विधेयक पेश गरेपछि त्यहाँबाट पारित भई प्रदेश प्रमुखले प्रमाणीकरण गरेपछि मात्र त्यसले कानुनको रूप ग्रहण गर्नेछ।
आफ्नो प्रदेशको स्रोत र साधनका आधारमा सेवा सुविधा तोकिने हुँदा प्रदेश अनुसार प्रदेशका सांसद, मन्त्री र मुख्यमन्त्रीहरूको तलब भत्ता फरक फरक हुन्छ। धनी प्रदेशका सांसदहरूको तलब धेरै नै हुन्छ भने गरिब प्रदेशका सांसदको तलब तुलनात्मक रूपमा कम हुन्छ। हवस् त आजका लागि प्रदेश डायरी यति नै। भोलि प्रदेश डायरीको नयाँ अङ्कका साथ उपस्थित हुने नै छौँ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।